दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले प्रयोग गरिरहेको, हामीले संवाद गरिरहेकै भाषाको विषयमा चर्चा गर्दैछौँ। सर्वोच्च अदालतले असाध्यै ऐतिहासिक, संवेदनशील र दीर्घकालीन महत्त्वको एउटा फैसला गर्यो। 2081 साल असार 9 गते, असार 9 गते उत्प्रेषण आदेश मार्फत न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासको फैसला चाहिँ नेपाली भाषाका लागि अथवा भाषाकै लागि भनौँ न, यो संसारकै एउटा मानक, एउटा नजिर भन्न पनि सकिन्छ। त्यस्तो ऐतिहासिक फैसलाका विषयमा चाहिँ जुन घनत्वमा, जुन परिमाणमा, जुन गहिराईमा विचार, विश्लेषण, समाचार अथवा छलफल हुनुपर्ने थियो, त्यो भएको पाइएन। अब पाइएन भनेर त्यसका विषयमा टिप्पणी गर्नुभन्दा पनि त्यसको वाञ्छनीयतालाई महसुस गरेर त्यस्तै घनत्वका श्रृङ्खलाहरू चलाउनु वाञ्छनीय हुन्छ भनेर हामी त्यस्तै श्रृङ्खलाको पछिल्लो पटाक्षेप स्वरूप आज हामी भाषाविद शरच्चन्द्र वस्तीसँग संवाद गर्दैछौँ। यसको पृष्ठभूमि चाहिँ 2069 साल साउन 22 गते तात्कालीन शिक्षा मन्त्री दीननाथ शर्मा को नेतृत्वमा मन्त्रालयगत रूपमा भएको एउटा फैसलाले चाहिँ नेपाली भाषालाई बदल्ने भनेर, नेपाली भाषाको त्यो मानकीकरणलाई बदल्ने, यसको भाषा जस्तो हुन सक्ला, तर यो सर्वोच्चको फैसलाले चाहिँ दुई चारवटा निकायहरूलाई स्पष्ट रूपमा नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय नेपाली शिक्षण विभाग, त्यसै गरी शिक्षा मन्त्रालय अर्थात् त्यसको नेतृत्व गर्ने शिक्षा मन्त्री र पाठ्यक्रम विकास केन्द्र, यी चारवटा निकाय मात्रै होइन, राज्यका कुनै पनि निकाय अथवा मन्त्री परिषदले पनि भाषाका विषयमा चाहिँ नेपाली भाषाको लेखन शैली, वर्णविन्यास र व्याकरण परिवर्तन गर्ने अधिकार कसैसँग पनि छैन। त्योभन्दा माथि अगाडि बढेर स्वयं सर्वोच्च अदालतले पनि गर्न पाउँदैन भन्ने त्यस्तो ऐतिहासिक फैसला गरेका कारणले गर्दाखेरि यो फेरि फगत फैसला गर्नका लागि वकिलका रूपमा वकिलहरूको योगदान त छँदैछ, तर नेपाली भाषा बचाउ अभियानको पनि असाध्यै ठुलो योगदान छ। यसमा निरन्तर बहस पैरवी गर्ने स्वागत नेपाल र टपेन्द्र कार्की र नेपाली भाषा बचाउ अभियानका तर्फबाट डाक्टर गाउँले बल्दव, शरच्चन्द्र वस्ती लगायतका कैयौँहरूको योगदान रहेको छ। आज हामी त्यसकै साङ्गो पाङ्गो रूपमा छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यसको पेट बोलीमै मैले धेरै कुरा बताएँ, यो कस्तो फैसला हो?
हो, अब तपाईँले धेरै कुरा बताइसक्नुभयो, अलिकति म समय लिएर भन्छु है त। यो फैसला कस्तो हो भने, फैसला त कस्तो के माग गरिएको थियो भन्ने हो। जुन मिति भन्नुभयो 69 साल साउन 22 गते मन्त्रीस्तरीय जुन निर्णय भयो त्यो निर्णय चाहिँ गलत छ, त्यसले नेपाली भाषामाथि प्रहार गर्छ र त्यस कारण त्यो चाहिँ बदर होस् भनेर चाहिँ के अरे माग गरिएको थियो। अनि त्यो ठ्याक्क त्यही अनुसारको फैसला भयो। र यो फैसलालाई चाहिँ मलाई के लाग्छ भनेदेखि तीन तहमा हेर्नुपर्छ। अच्छा, त्योभन्दा पहिले अलिकति कुरा भनौँ।
हजुर।
जे भनेको थियो मूल कुरो त्यो फैसलामा के थियो त भन्दाखेरिमा एउटा संयुक्त अक्षरको खुट्टा काटेर लेख्ने, विद्यालय विद्या, विद्वानलाई विद्वान, द्वन्द्व लेख्नुपर्ने द व न द व यसरी लेख्ने भन्ने एउटा मूल धेरै कुरामध्ये दुईवटा कुरा असाध्यै बिज्ने खालका थिए। एउटा त्यो थियो। अर्को चाहिँ के भनेदेखि शुद्ध हिज्जे भएका शब्दहरू जस्तै कानुन दीर्घ हुनुपर्ने, खुसी मोटो हुनुपर्ने, सहर मोटो हुनुपर्ने, सहर बजार, यस्तो शब्दहरूको चाहिँ सबैको वर्णविन्यास बिगारेर अनि त्यो पातलो स मात्रै र ह्रस्व मात्रै बनाउने भन्ने चाहिँ दुईवटा मुख्य कुरा थिए त्यसमा, होइन? अनि त्यसले चाहिँ यो ठुलो विकृति ल्याउने भयो भनेर मुद्दा परेको थियो। तर यो चाहिँ कस्तो थियो भने यी चिजहरू चाहिँ खुट्टा काट्ने कुरा बाहेकको यो हिज्जे बिगार्ने कुरा चाहिँ त्योभन्दा पहिलादेखि नै विश्वविद्यालयहरूले चाहिँ माने अगाडि बढाइराखेको। त्योभन्दा पहिला पनि एउटा स्पेलिङ यस्तै यो स्पेलिङ बिगारिएको शब्द लेखेन भनेदेखि थेसिसै रोकिने, होइन? त्यो किसिमले चाहिँ लामो समयसम्म विश्वविद्यालयमा विद्यार्थीहरूलाई पीडित बनाइराखेको थियो। तर यो चाहिँ शिक्षा मन्त्रीको त्यो फैसलाले चाहिँ अब विश्वविद्यालयभन्दा तल्लो तहमा 11-12 का कक्षाहरू, 10 कक्षाका किताबहरू, ती किताबहरू जाने भएको हुँदाखेरिमा एकदमै ठुलो जनसमुदायमा पुग्ने भयो। विश्वविद्यालयमा त थोरै जनता पुग्थे, माने विद्यार्थी हुन्थे। अनि
12 कक्षा उत्तीर्ण अहिलेसम्म पनि जम्मा जम्मै 12% छन् अहिलेसम्मकै नेपालीको जोड्ने हो भने पनि।
हो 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 अनि यहाँ पुगेपछि यसमा जे माग गरिएको थियो सर्वोच्च अदालतले त्यो दियो, अब त्यो निर्णय फिर्ता लियो। तर यसको अर्को डाइमेन्सन, अर्को पक्ष के छ त भन्दाखेरिमा तपाईँले अघि भनिहाल्नुभयो त्यो क्रममा जे निरूपण गर्यो, निर्णयाधार भनिन्छ नि यो कानुनी भाषामा, त्यसको आधार केलाई बनायो भन्दाखेरिमा यी चारवटा संस्थाहरू तत्काल, किनभने ती चारवटा संस्था चाहिँ किन आएको त भन्दाखेरिमा अदालतले खोज्दाखेरिमा शिक्षा मन्त्रालयले के भनेछ त भन्दाखेरिमा पाठ्यक्रम विकास केन्द्रले चाहिँ विभिन्न यो त्रिभुवन विश्वविद्यालय एकाडेमीहरूसँग सोधेर उनीहरूसँग छलफल गरेर उनीहरूको निर्देशन लिएर उनीहरूले यसो गर्नु भनेर बाटो देखाएर गरेको हुँदाखेरिमा ती चाहिँ एकदम भाषाले चलाउन सक्ने संस्था हुन्, उनीहरूले नियमहरू पनि परिवर्तन गर्न सक्छन्, उनीहरू नै माने आधिकारिक हुन्, भाषाका मालिक हुन्, प्राधिकार हुन्।
प्राधिकार हुन्,
त्यस कारणले के भने त्यो अनुसार हामीले ल्याएको हो भनेर पेस गरेको कारणले अदालतले सबै चिज खँगाल्यो। अनि त्यसपछि अदालतले के भन्यो त भन्दाखेरिमा फैसलामा तपाईँले अघि भनिहाल्नुभयो संक्षेपमा, यी चारैवटा संस्थाको नाउँ किटान गरेर र तिनीहरूलाई प्राप्त भएको कानुनी अधिकार कानुनमै आधारित भएर ऐना देखाएर उनीहरूको चाहिँ अधिकार कति हो र उनीहरूको सीमा के हो भन्ने कुरो स्पष्ट पारेर के भन्यो त भन्दाखेरिमा तिनवटा कुरो भनेको छ। नेपाली भाषाको वर्णविन्यास जुन त्यो स्पेलिङ बिगार्ने, अनि लेखन शैली भनेको मूलत त्यसको आशय चाहिँ उही विद्याको द खुट्टो काट्ने टाइपको त्यो, र अनि व्याकरण। व्याकरण चाहिँ किन भनिन्छ त भन्दाखेरिमा स्पेलिङहरू यिनीहरू चलाउँदाखेरिमा धेरै कुराहरू बिग्रिन्छ, त्यो व्याकरणसँग पनि व्याकरण अन्तर्गतको पनि कुरा भएको हुँदाखेरिमा यी तिनटालाई परिवर्तन गर्ने चलाउने अधिकार चाहिँ हैसियत अनि अख्तियार पनि भनेको छ। यो चाहिँ तिमीहरू कसैसँग पनि छैन भनेको छ, अलग अलग भनेको छ। यसले छुट्टा छुट्टै यसले के छ त भन्दाखेरि अहिले होइन, राणाकालदेखि अब यो एउटा कुरो चाहिँ मलाई अत्यन्त खुसी लाग्ने कुरो चाहिँ के भने यो 13-14 वर्षदेखि म बारम्बार एउटा कुरो भन्दै भन्दै आएको, मैले अरू किसिमको कुरो त भनिनँ।
सबैलाई छुट्टा छुट्टै
यो भाषालाई चलाउने अधिकार चाहिँ कुनै पनि भाषाशास्त्री, कुनै पनि के भने प्राज्ञ, कुनै पनि विद्वान अथवा कुनै पनि प्राध्यापक कसैसँग पनि हुँदैन। किनभनेदेखि भाषा योभन्दा धेरै माथि हो। हामीले पाणिनीको कुरा गर्छौँ नि, यो नबुझेको मान्छेले किन हो नि, पाणिनीले भाषालाई अलिकति पनि चलाएको छैन। किनभने विद्वानको काम, व्याकरणकारको काम, भाषाविदको काम भनेको त त्यो चलेको शब्दको व्युत्पत्ति के हो, कसरी त्यो शब्द बन्यो, किन त्यहाँ मोटो सह रह्यो होला, किन पातलो सह रह्यो होला, किन दीर्घ भयो होला भन्ने कुरा खोजेर ल्याएर देखाइदिने काम हो। ल यो चाहिँ भएन, त्यो चाहिँ भएन भनेर चाहिँ के भने आदेश जारी गर्ने त चाहिँ के भने यसको यसलाई हुकुम प्रमाण गर, यसको चाहिँ घाँटी काटिदियो, यो सिद्धियो अबदेखि, यसलाई म मृत घोषित गर्छु भन्ने किसिमको त्यो हुँदैन।
हुकुम प्रमागी गर्ने होइन।
पाणिनीदेखि कुनै पनि नोम चोम्स्कीसम्मको कुराहरू हेर्नुहोस्, उसले पनि के भने यो वर्णन गर्ने हो, विवरण दिने हो भनेर ठ्याक्कै त्यही कुरो भन्छ। तर हाम्रो कहाँ चाहिँ के भने यो संसारमा आजसम्मको यो भाषाको इतिहासमा संसारभरिमा र भाषाको आदिकालीन इतिहासदेखि अहिलेसम्मका विद्वानहरूभन्दा बढ्ता जान्ने हुँ भनेर त्यो काम गरे। अच्छा, अनि त्यस कारणले त्यो नै गर्ने यिनीहरूको अधिकार हो कि क्या हो भन्ने हामीलाई लामो समयदेखि पढ्दै आएको छ। अनि राणाकालदेखि यो त के भने 34-35 सालमा त्रिभुवन विश्वविद्यालय चाहिँ भाषा अभिमुखीकरण गोष्ठी भनेर नेपालभरि विभिन्न क्याम्पस लेभलमा गरेर यसको सुरुवात त्यहाँबाट भएको, त्यो झर्रोवादको उग्रवाद यसभित्र प्रवेश गराइएको स्पेलिङमा।
अलि संस्थागत र देखिने मितिको कुरा गर्ने भने 2040 सालदेखि
होइन, अनि म त्यहाँ आइहाल्छु। अनि त्यो चाहिँ भित्रभित्र भयो, देखिने कुरो त्यसको इम्प्लिकेसन, त्यसको चाहिँ प्रत्यक्ष चाहिँ 2040 सालको शब्दकोशमा भयो। यसको यो पनि के हो भनेर अलिकति बताउँछु है त। अनि त्यो चाहिँ त्यसको मुख्य निर्देशक र त्यसको मूल अभियन्ता बालकृष्ण पोखरेलले पछि आएर, अब यो चाहिँ के भने अब यसमा म आफ्नो वर्णन आफै नगरौँ, तर लामो समयसम्म छलफल गरेपछि बालकृष्ण गुरुलाई चाहिँ यो हो भनेर चाहिँ भन्नुपर्ने अवस्था माने भन्नुपर्ने अवस्थामा आउनुभयो,
आत्मआलोचना गर्नुभयो।
गर्नुभयो, आत्मआलोचना मात्रै गर्नुभयो भने अलि भन्छु। अनि यो मैले पाप गरेको थिएँ, त्यो पापको म प्रायश्चित्त गर्छु भनेर भन्नुभयो, त्यो पापको प्रायश्चित्त पनि गर्नुभएको छ। अनि के के भएको थियो भन्ने कुरो मान्छेले बुझ्नुपर्छ। त्यतिखेर के भएको थियो त भन्दाखेरिमा अरू केही गर्नुभएको थिएन, त्यो जुन चलेका जुन शुद्ध हिज्जेहरू हुन् त्यो हिज्जे पनि राख्नुभएको थियो, तर त्यसमा चाहिँ बिगारिएको हिज्जे, जस्तै कानुन छ भने त्यो शुद्ध दीर्घ शब्दलाई ह्रस्व कानुन, खुसी मोटो छ भने त्यसलाई पातलो छ भएको खुसी, यस्तो खालको जोस मोटो छ भने पातलो छ भएको जोस, यस्तो किसिमका शब्दहरूलाई पनि प्रविष्टि दिलाउनु भयो। अब यसो त अनि प्रविष्टि दिलाएर के गर्नुभयो त भन्दाखेरिमा तर मूल शब्द पनि राख्नुभयो हो। अनि मान्छेले हेर्दाखेरिमा त हाम्रो अब दुईवटा विकल्प छन्, जुन प्रयोग गरे पनि हुन्छ कि धेरै बिगारेको छैन भन्ने किसिमको एउटा एक किसिमको भ्रम जस्तो त भयो, तर डर लाग्दो त्यसको परिणाम के भयो भनेदेखि माने हिज्जे बिगारिएका अशुद्ध हिज्जे भएका, होइन अशुद्ध भन्ने मिल्छ किनभने अपभ्रंशलाई अपशब्द भन्ने सकिन्छ, त्यसलाई पनि अपभ्रंश बनाएर है त्यसरी राखिएको शब्दलाई चाहिँ प्राइमरी एन्ट्री भन्छ, मूल प्रविष्टि भयो। अनि शुद्ध हिज्जेलाई चाहिँ दोयम दर्जामा झारेर सेकेन्डरी एन्ट्री, द्वितीय प्रविष्टिमा गयो। त्यसले के, त्यसको परिणाम के हो त भने सामान्य मान्छेले बुझ्ने कुरै होइन। तर राज्यको आधिकारिक कोषले जुन हिज्जेलाई प्राइमरी एन्ट्रीमा राखेको छ, राज्यको आधिकारिक कागजपत्रहरू, सरकारी कामकाजहरू र पाठ्यक्रम पाठ्यपुस्तकहरू त्यो हिज्जे अनुसार जानुपर्छ भनेपछि त हेर्दाखेरि दुइटै राखे जस्तो, तर शब्दको माने तर के भनेदेखि शुद्ध हिज्जे चाहिँ सबैतिरबाट गायब हुने किसिमको स्थिति त्यतिखेरदेखि पैदा भएको। तर त्यो गलत भएको हुँदाखेरिमा त्यहाँ शब्दकोशले राखे पनि राज्यमा पनि त्यति मान्यता पाएको थिएन, आम साधारण जनसाधारणले पनि वास्ता गरेका थिएनन्, शुद्ध हिज्जे नै चलिराखेको थियो।
तर विषवृक्ष त त्यति बेलादेखि रोपिया रहेछ।
होइन हो त्यही त। अनि तर त्यसपछि त्यो चाहिँ बालकृष्ण गुरुले नै रियलाइजेसन गरेर भन्नुभएको के त भन्दाखेरिमा भाषामा यो गर्न नहुने कुरा रहेछ। त्यसरी मैले हालेपछि त्यसैको दुष्परिणाम स्वरूप आजको सम्पूर्ण विकृति यसको जनक त्यही थियो। अनि किन रहेछ त भन्दाखेरिमा त्यसले के नजिर स्थापना गरेछ त भन्दाखेरिमा संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, हाँडी गाउँ पनि हाम्रै नेपालमा छ, भाषाको पनि गाई जात्रा यहाँ छ। के हुँदो रहेछ त भन्दाखेरिमा त्यसो गरेपछि एउटा कुनै राज्यको शक्ति भएको ठाउँमा पुग्यो, नियुक्ति पाएर पुग्यो भनेदेखि आफ्नो इच्छाले स्वेच्छाचारी किसिमले अथवा कुनै किसिमले आफ्नो सनक बस पनि भाषालाई यता पनि चलाउन उता पनि चलाउन पाइँदो रहेछ भन्ने किसिमको नजिरमा स्थापना भयो। त्यसपछि त उहाँमा त अलिक विवेक थियो, अलिकति मात्रै गर्नुभयो। त्यसपछि आउनेले त अनि त्यो नजिर अनुसार, त्यो परम्परा अनुसार चाहिँ झन् झन् बिगार्दै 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 ल्याए। हेर्नुहोस्, 58 सालमा शब्दकोशको दोस्रो संस्करण प्रिन्ट चाहिँ अलिक पछिको थियो। त्यसबाट त के भने त्यो जुन अलिकति अवशेष बाँकी थियो नि दोयम दर्जामा राखेका शब्दहरू, तिनीहरू पनि शुद्ध शब्दहरूलाई निमिट्यान्न पार्ने कोसिस भयो। अब रमाइलो कुरा त के भने त्यस्तो काम गर्ने मान्छेहरू त्यतिखेरको सम्पादकहरू चाहिँ अहिले म एकदम अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली भाषालाई शुद्ध बनाउँछु भनेर चाहिँ हल्ला गरेर हिँडेका छन्। अब गाई जात्रा भनेको यही हो क्या, गाई जात्रा भनेको यही हो। खै अनि त्यो चाहिँ दोस्रो कुरा भन्दै थिएँ। अनि त्यसले त्यसपछि त के भने 58 सालपछिदेखि त यस्ता धेरै कुराहरू आयो कि सबैतिर लाद्ने, माने मोटो स पातलो, माने सहहरू एउटा मात्रै राख्ने रसदीर्घको ठाउँमा
अब मूलभूत रूपमा भन्दाखेरि दीर्घ ई, दुर्ग उ, व, तालव्य स, मूर्धन्य स हटाउने, संयुक्त अक्षर, खुट्टा काट्ने लगायत अब
हो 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 यी सबै कुराहरू यसपछि लादिए। तर यसमा के थियो त भन्दाखेरि हाम्रो दिमागले चाहिँ प्राधिकार तिनीहरू नै हुन्, तिनीहरूले भनेको मान्नुपर्छ, गुरुले भनेपछि जस्तो भन्नुभयो त्यस्तै व्याकरण हुन्छ, त्यसै गरी भाषा चलाउनुपर्छ। हाम्रो दिमागमा जुन जडता बसेको छ, जुन अन्धकार बसेको छ, त्यो अन्धकारलाई चाहिँ शब्दकोशको यो उज्यालोले चाहिँ त्यसलाई प्रकाशित गरेर अन्धकारलाई निर्मूल पार्ने बाटो खोलेको छ। जुन अन्धकार चाहिँ संसारको कुनै पनि विकसित भाषामा छैन, कसैले पनि यो काम गर्दै गर्दैन, त्यो त पूर्ण घोर मूढता अन्धकार हो।
गर्नै पाउँदैन।
तर यो अन्धकार चाहिँ हाम्रो दिमागमा पुस्तौँदेखि हालिदिएर बसेको छ, त्यसलाई मुक्त पार्ने किसिमको काम गरेको छ यसले। भनेपछि यिनीहरूमा यो अधिकार हुँदैन भन्ने कुराहरू बताएको छ। यो चिज एकचोटि हाम्रो अहिलेको पुस्ताले, नेपाली भाषा प्रयोगकर्ताले एकचोटि यो कुरो राम्रोसँग बुझ्यो, थाहा पायो भने केही नभए पनि कमसेकम अब अरू 3 पुस्तासम्म यस्ता संस्था र यस्ता तथाकथित विद्वानले मैमत्तापनको आधारमा भाषा बिगार्ने, व्याकरण बिगार्ने, स्पेलिङ बिगार्ने किसिमको आँट गर्न सक्दैनन्, त्यो सफल हुँदैन। दुई, अनि तेस्रो कुरा चाहिँ मैले अघि भने एउटा मूल मागेको कुरा दियो, 100% पुरा भयो, तर त्यो 100%भन्दा बाँकी कैयौँ गुणा बढी यो भयो। र योभन्दा मूल कुरो यसको आशय के देखिन्छ त भन्दाखेरिमा भाषा भनेको गतिशील हुन्छ, स्वतः गतिमान हुन्छ, ऊ आफ्नै किसिमले अगाडि बढ्छ र परिवर्तित हुँदै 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 जान्छ, नयाँ स्वरूप लिन्छ। कसैले गतिशील हुन्छ भनेर घोक्र्याएर घचेटेर अनि के भने यता लैजान्छु उता लैजान्छु भन्न पाउनु हो भने पाउँदैन। भाषालाई उसकै गतिमा, उसकै प्रकृतिमा, उसकै लयमा अगाडि बढ्न दिनुपर्छ भन्ने मूल कुरोलाई पनि यसले चाहिँ यो समग्रतामा यो फैसलाले सङ्केत गरेको छ। त्यस कारण यो असाध्यै ठुलो महत्त्वको, तपाईँले अघि भन्नुभयो दूरगामी महत्त्वको, र दुनियाँमा अरूतिर पनि त्यस्तो भाषाको विवाद हो भनेदेखि यदि यस्तो त हुँदैन, कुनै पनि विकसित भाषामा यस्तो हुँदैन, तर कथं कदाचित भयो भने पनि यसले त्यसलाई पनि बाटो देखाउन सक्ने त्यो किसिमको यो फैसला भएको छ।
कथम कदाचित भयो भने त्यो नजिर बन्न सक्छ। यो फैसलाको सन्दर्भभन्दा अब यस पछाडि यस्तै किसिमको आंशिक फैसला 2073 सालमा आजभन्दा 8 वर्ष अगाडि भएको थियो। तर त्यसलाई तपाईँले भने जस्तो यो नेपाल प्रज्ञा प्रतिष्ठानले पनि, नेपाली शिक्षण विभागले पनि, शिक्षा मन्त्रालयले पनि, पाठ्यक्रम विकास केन्द्रले पनि फैसला भएको थियो भन्ने नै मानेनन्, कानमा तेल हालेर बसे, कुनै पनि केही पनि गरेनन्।
म यो बताउँछु, यो फैसला भन्दा पनि त्यतिखेर के भयो भने त्यतिखेर चाहिँ हाम्रो बलदेवजी पनि एक्टिभ भएर लाग्नु भएको थियो, गाउँले बलदेव।
यो नेपाली भाषा बचाऊ भन्ने त्यो के भने यो संयुक्त हो सुन हो, संयुक्त अक्षरको खुट्टा काट्ने कुरोबाट उम्लिएको थियो त्यो कुरो।
अनि त्यसको अगाडि उनीहरूले आत्मसमर्पण नै गरेका थिए नि त, हामीबाट गल्ती भयो भनेर।
त्यो चाहिँ के भनेदेखि एउटा के भने अब यस्तो कुरा इतिहासलाई सम्झिन मजा आउँछ। त्यस एउटा आर्टिकलमा मैले के सिद्ध गरेको थिएँ पहिलोचोटि भने, अब यो अहिले समय भए त यहाँ हुन्थ्यो, त्यो प्रसङ्ग छैन। त्यो हेर्दाखेरिमा विद्याको द खुट्टो काट्ने लेख्न सजिलो हुन्छ, पद्मको द खुट्टो काट्ने लेख्न सजिलो हुन्छ, कसै कसैले लेखी पनि राखेका छौँ, कुनै समस्या त थिएन। तर त्यसलाई त्यो लेख्न पाइन्छ, भाषा लचिलो हुन्छ, तर त्यसलाई नियमको रूपमा सिद्धान्तको रूपमा मानिसकेपछि
नियम फेरि कसरी मानिने भन्दा नियतसँग जोडिएर आउने नियम
नियतसँग अनि हुनु न, अनि त्योसँग जोडिएर मानेपछि के हुन्छ त भन्दाखेरिमा सबै संयुक्त अक्षरको खुट्टा काट्नुपर्ने हुन्छ। मैले त एकाडेमीमै भनेको थिएँ, तपाईँले यो चिज निर्णय जुन कागजमा दिनुभएको छ लेटर प्याडमा, तपाईँहरूको आफ्नो नाउँमा यो नियम लागू गर्नुहोस्, त्यसपछि यो कुरा विचारणीय हो कि होइन भनेर म सोचौँला। तपाईँको निर्णय विचारणीय हो भन्ने ठानमा पनि पुगेको छैन, किनभने प्रज्ञा प्रतिष्ठानले त्यो नियम मान्ने हो भने आफ्नो नाउँ लेटर प्याडमा प र ग यहाँ प र टी स ठान लेख्नु पर्थ्यो, शिक्षा मन्त्रालय शिक छ या मन्त्रालय लेख्नु पर्थ्यो हो। अनि त्यसरी हुँदै गइसकेपछि त्यसको तेस्रो चरणमा पुग्दाखेरिमा चाहिँ त्यो विकृतिले नेपाली भाषा देवनागरीमा लेखिने परम्परालाई अनिवार्यता अन्त गर्नुपर्ने स्थिति हुन्थ्यो र अनि त्यसपछिको पुस्ताले देवनागरी लिपिमा लेखिएको नेपाली भाषासँग ऊ अपरिचित हुन्थ्यो, त्यस्तो किसिमको स्थिति थियो त्यो होइन। अनि त्यो क्रममा त्यसले चाहिँ धेरै अत्यन्त त्यो प्रत्यक्ष देखिने कुरा थियो नि त, अरू त अलिक मसिनो कुरा थिए, त्यसले एकदमै मान्छेलाई एक औडा भयो र त्यो औडाले गर्दाखेरिमा त्यो आन्दोलनले यस्तो रूप लियो कि घुँडा टेकेर अब यो हामीले गल्ती गर्नु मागेको त्यही मात्रै थियो त्यतिखेर।
औडा भयो
वास्तवमा मूलत के भने संयुक्त अक्षरको खुट्टा काट्ने कुराहरू मात्रै थियो, तर त्यसले चाहिँ के भने अरू यो हिज्जेहरूको कुरा पनि गल्ती पनि यो पनि हामीले सुधार्छौँ, त्यो पनि सुधार्छौँ। त्यो 58 सालमा चाहिँ शब्दकोशबाट निकालेको त्यो 75 पेज जति जुन छ त्यो मूल शब्द पनि राख्छौँ भनेर प्रज्ञा प्रतिष्ठानले निर्णय गर्यो। यो रमाइलो कुरा बताउँछु, अलिकति यो कुरो थाहा पाउनुपर्छ।
हो पर्छ। त्यही भएर यो एकलाप नै होस् तर यो सम्पूर्ण कुरा होस्,
के छ भन्दाखेरिमा हो त्यो कार्तिक 30 गतेको निर्णय जस्तो लाग्छ 2073 सालको। कस्तो भएको छ भन्दाखेरिमा त्यसको एकदमै ठ्याक्कै एक हप्ता 7 दिन पहिला, 8 दिन हो कि 7 दिनै हो पहिलासम्म वक्तव्य के निकालेको छ भने यो हामीले थुप्रै गोष्ठी सङ्गोष्ठीहरू जसमा देशभरिका विद्वान र विदेशका पनि आसामदेखि लिएर के दार्जिलिङदेखि लिएर देहरादुनदेखि लिएर कहाँ कहाँका विद्वानहरू भाषा विज्ञहरूलाई बोलाएर लामा गोष्ठीहरूले निर्णय गरेको कुरा भएको हुँदाखेरिमा यो यति उच्च छ र यति प्राधिकारता सम्पन्न छ कि यसलाई चलाउन मिल्दैन भनेर वक्तव्य निकालेको छ हो।
यसमा प्रश्नै गर्न मिल्दैन।
अनि एक हप्तापछि चाहिँ खुसुक्क हामीले यो छोडिदिउँ भनेर चाहिँ घोषणा गर्यो होइन, निर्णय गर्यो। यसले के देखाउँछ भन्दाखेरिमा त्यस्ता गोष्ठी सोष्ठी भन्ने किसिमको कुराहरू पूर्णतः नाटक थिए। तिनीहरू त्यो गोष्ठीको त्यो प्रज्ञा प्रतिष्ठानलाई देखाउने हात्तीका देखाउने दाँत थिए, उसलाई त्यसको कुनै पनि महत्त्व थिएन, उसले त्यसको कुनै पनि भ्यालु गर्दैन थियो भन्ने कुरो उसको एक हप्ताको बिचमा भएका दुईवटा निकालेका वक्तव्यले प्रमाणित गर्छन्। नत्र त्यसलाई खारेज गर्न पनि त त्यस्तो किसिमको गोष्ठी गरेपछि मात्रै हुन सक्थ्यो होला नि त। अनि हो त्यसो गरेको छ। त त्यति गरिसकेपछि मान्छेहरू त पत्याउँछ नि बाबा, हामी मान्छे प्रयोगकर्ता भनेको त सोझो मनको हुन्छौँ, एउटा संस्थाले निर्णय गर्यो भनेपछि पत्याउँछौँ। अनि पत्याइसकेपछि के भयो त भन्दाखेरिमा पछि बिस्तारै त्यो शब्दकोशमा पनि भए ती सबै विकृति, एउटा दुईवटा कुरा बाहेक चाहिँ त्यो विकृति यथावत छ उसको शब्दकोशमा पनि। अहिले पाठ्यक्रममा हेर्नुहोस्, पाठ्यक्रममा त्यो सबै विकृति भरमार छ। अनि त्यसले गर्दाखेरिमा त्यो निर्णयलाई धोका दिने, त्यो धोका दिने किसिमको चाहिँ चलन र चाहिँ यो किन यो हुन्छ भन्ने कुरो बडो रहस्यमय छ होइन। त्यो एउटा अर्को पक्ष छ है। अनि यो चाहिँ यो चलन यस्तो छ, त्यस कारणले के भने अहिलेको निर्णय पनि मैले मेरो उसमा लेखा पनि थिएँ, उसमा सानो टिप्पणीमा, यो चाहिँ के भने धोका दिन चाहिँ यिनीहरू माहिर छन्, त्यस कारणले यो के भनेदेखि हामीले निर्णय भयो भनेर चुप लागेर बसेर चाहिँ हुँदैन, किनभने के मतलब छैन त्यो जसले जेसुकै भनेर राखोस् न। यसमा अर्को एउटा कुरो सानो जोडौँ है त, धोका कस्तो भने कस्तो किसिमको अनुशासनहीनता, एउटा प्राज्ञिक निर्लज्जता, ढिटपना, नकचरोपन छ भने यी शब्दहरू मैले जानी जानिकन प्रयोग गरेको छु, किनभने योभन्दा कम शब्द प्रयोग गरेर नहुने भयो।
हो। तपाईँ कति शालीन मान्छे पनि कसैको नाम पनि लिनुहुन्न, सबै पेट बोलीमा त सबै तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
हो मैले अहिलेसम्म लिएको छु नि, हो म लिन्न। अनि कस्तो छ भनेदेखि हेर्नुहोस्, एउटा कुरो भन्छु है, देशको संविधान भनेको सबैभन्दा सर्वोच्च डकुमेन्ट हो नि देशको उसमा। त्यो संविधान चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा संविधान सर्वोच्च सर्वशक्तिमान डकुमेन्ट भए पनि कस्तो देखिन्छ भन्दाखेरिमा एक दृष्टिले त्यो केसमा केही पनि शक्ति छैन, किनभने उसले भनेका कुरा लागू गर्नका निम्ति कानुन चाहिन्छ र संस्थाहरू चाहिन्छन्। कानुन र संस्थाहरू भएन भने संविधान बिचरा निरीह भएर बसेको हुन्छ, होइन, चाहिन्छ। तर एउटा चिजमा चाहिँ माने यो संविधान चाहिँ सार्वभौम सत्ता सम्पन्न र सर्वशक्तिमान हुँदो रहेछ। एउटा चिजमा चाहिँ आफैले काम गर्न सक्ने, त्यो भनेको भाषा। भाषा कुन कुन सिद्धान्त अनुसारको पनि भाषा कस्तो लेख्ने भन्ने किसिमको कुरो उसले एउटा अवधारणा चाहिँ लिन्छ र त्यस अनुसारको भाषा आफ्नो संविधानमा स्वयं प्रयोग गर्छ र त्यस पछाडिको सिद्धान्त पनि आफूले एउटा मैले यो सिद्धान्त लिएको छु है भन्ने सङ्केत चाहिँ त्यो भाषा मार्फत दिन्छ।
र दर्शकहरूलाई थाहा दिउँ, त्यो भाषाको चाहिँ कस्तो किसिमको मानक भाषा प्रयोग गर्ने भन्ने विषयमा विज्ञका रूपमा डाक्टर के अरे शरच्चन्द्र वस्तीले महत्त्वपूर्ण काम गर्नुभएको छ।
होइन, त्यो मैले नै काम गर्ने मौका पाएको थिइनँ। त्यहाँ त्यतिखेरका विज्ञहरू चाहिँ के भनेदेखि एकदमै विज्ञहरू, विभिन्न क्षेत्रका विज्ञहरूलाई चाहिँ किन यो मानक हो र कसरी यो हुनुपर्छ, किन शुद्धता चाहिन्छ, संविधानहरूको कस्तो महत्त्वपूर्ण कुरो हो र यसमा बिग्रियो भनेदेखि पुस्तौँ पुस्तासम्मले हामीलाई कसरी चाहिँ उनीहरूमा हीन भावना हुन्छ र हामीले सराप खानुपर्छ भन्ने किसिमको कुरामा सबैजनाले सहमत गराएर बडा खुसी साथ शुद्ध हिज्जे र शुद्ध शब्दहरू त्यसमा राखिएको थियो। खैर, अनि
अरू अशुद्ध के के होला नि, तर कम्तीमा वर्णविन्यास र व्याकरण चाहिँ शुद्ध छ त्यसमा।
हो त्यो शुद्ध। अनि त्यसपछि अनि कस्तो भने त संविधान सर्वोच्च डकुमेन्ट भएको हुँदाखेरिमा हेर्नुहोस्, संविधानमा त कमा, फुल स्टप, कुनै शब्द अक्षर पनि संविधानको अङ्ग हो। त्यसलाई अवज्ञा गर्नु भनेको संविधानको अवज्ञा हो, संविधानको लागि बर्खिलाफ हो, है कि। अब हामी साधारण मान्छेले मलाई यो मनपर्छ पर्दैन भनेर भन्न पाउँछौँ होला, तर सरकारी त्यो ट्याक्सबाट चलेका सरकारको दाना पानी खाएका सरकारी संस्थाहरूले त संविधान विरुद्ध त जान पाउँदैनन् नि। अब के कस्तो गाई जात्रा छ भनेदेखि यी अघि भन्नुभएको चारैवटा संस्थाहरू, अब त्यसमा पनि विशेषतः शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रको त भूमिका सानो सानो छ। एउटा यो नेपाल प्रज्ञा प्रतिष्ठान र अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयको नेपाली शिक्षण समिति, नेपाली विभाग भनेर जसलाई भनिन्छ। यी सबैले चाहिँ के भने संविधानले जुन अँगालेको स्पेलिङ त्यसलाई चाहिँ अशुद्ध मानिराखेका छन् अहिलेसम्म, र त्यसको पछाडि जुन सिद्धान्त अवलम्बन गरेको छ त्यो सिद्धान्तलाई नमानेर उल्टो सिद्धान्त र उल्टो हिज्जे चाहिँ पढाइराखेका छन् र त्यो सुल्टो कसरी लेख्यो भने अहिले पनि फेल गरिराखेका छन्। र यो चिज चाहिँ के भनेदेखि मलाई के लाग्छ भने योभन्दा ठुलो गाई जात्रा केही पनि हुँदैन र यस्तो काम माने संस्थाहरूले गर्न पाउने होइन। र यो चिज चाहिँ अदालतले नै, सर्वोच्च अदालतले नै आफै स्वतः संज्ञानमा लिएर यो काम रोकाउनुपर्छ। नत्र भनेदेखि त के भने के संविधानको कुरा गर्ने, संविधानको अक्षर भावनाको कुरा के गर्ने? भाषाको सन्दर्भमा संविधानको अक्षर भनेको स्पेलिङहरू हो, भावना भनेको त्यो पछाडिको सिद्धान्त हो भाषाको सन्दर्भमा, त्यो नै सिद्ध्याइदिएको छ। कसले भन्दाखेरिमा माने प्रज्ञा प्रतिष्ठानले, त्रिभुवन विश्वविद्यालयले, त्यसपछि चाहिँ के भने शिक्षा मन्त्रालय पनि त्यही बाटोमा लागेको छ। पाठ्यक्रम त एउटा सानो यो हो,
अब यसको यो परिणामको हामीले कुरा गरौँ। अब यो सच्चिने नसच्चिने हामीले यसमा कम्तीमा पनि निरन्तर हामी चाहिँ यसमा खबरदारी गर्छौँ, निरन्तर खबरदारी।
हामी भन्ने र भएको कुरा देखाइदिने हो, झगडा गर्न जाने भएन।
अब यो धेरै दर्शकहरूलाई चाहिँ के अचम्म र अन्यल लाग्ला भने यी चारवटै निकाय एकैपटक कसरी भाषा बिगार्न प्रयोग हुन्छन् त?
होइन, यो चाहिँ म पनि छक्क परेको छु, किनभने अलिकति पनि भाषा जानेको मान्छे, सामान्य पढेको मान्छेलाई पनि यसो गऱ्यो भने होइन हो, यो त मिलेन, यो त गलत भयो, यो त बिग्रिएको छ भनेर चिन्तित भइराखेको हुन्छ। अब भनेपछि भाषै पढेका, भाषामा अध्ययन अनुसन्धान गरौँ भनेका मान्छे छन्, संस्था भनेको त संस्था हो नि, त्यहाँ त मान्छे छन्। मान्छे चाहिँ मैले अघि दुईवटा संस्था नै मुख्य किन भने भनेदेखि त्रिभुवन विश्वविद्यालयमा छन्, प्राडा छन्, त्यसपछि एकाडेमीमा चाहिँ प्राडा छन्, प्राज्ञ प्राध्यापक डाक्टर होइन, त्यस्ता खालका छन्, प्राडा भएर बसेका छन्। अब अनि नपढेको भनौँ भने भएन, विद्वत्ता पनि नभएको भनौँ भने भएन। मलाई के लाग्छ भने त्यो भित्र मनमा उनीहरूको विवेक चाहिँ जाग्न सकेन होला। कस्तो हुन्छ भनेदेखि बालकृष्ण गुरुले भन्नुभएको कुरा भन्दैछु है म, बालकृष्ण पोखरेलले, यिनीहरूले सबै पढेर सूत्र चाहिँ कण्ठ गरेछन्, मनमा ज्ञान चाहिँ जागेको रहेनछ भन्नुहुन्थ्यो, सूत्रको बोझ बोकेर हिँड्नु भएको छ। अनि त्यो भन्दाखेरिमा त्यतिखेर मैले भनेको थिएँ, संस्कृतमा एउटा भनाइ छ के भनेदेखि यथा खरस चन्दन भारवाही भारस्य वेत्ता नतु चन्दनस्य भन्छ। जसरी चाहिँ जिन्दगीभरि चन्दनका काठ बोकेर चाहिँ ढुवानी गर्ने गधा हुन्छ नि, त्यो गधाले त्यो कति भारी छ भन्ने चाहिँ त्यो भारी थाहा हुन्छ, त्यो भारी लगेर कहीँ बिसाउँछ, तर त्यो चन्दनको सार के हो, त्यसको महत्त्व के हो, त्यसको चाहिँ माने मूल्य के हो भन्ने कुरो उसलाई थाहा हुँदैन। त्यस्तै शास्त्र बोकेको छ, सूत्र बोकेको छ, पूर्णतः जडसूत्रता, र त्यो के भने यो यसले अन्धकारमा लैजान्छ भन्छ उपनिषदले। तत्त्व भूय तमो यौ विद्या गुणता भने यो शास्त्र नै हो भनेर शास्त्रको उसमा पसेपछि अत्यन्त जडतामा मान्छे पुग्छ भन्छन्। त्यो जडतामा पुगेको देख्छु, एउटा त्यो देख्छु, अर्को विवेक नजागेको देख्छु, संवेदनशीलता नजागेको देख्छु। तर के भनेदेखि यो चिज सबैमा एक आपसमा हेर्नुहोस्, हामीले भने पनि नभने पनि राजनीतिक रूपमा पनि एकअर्का चाहिँ साँच्चै भन्ने हो भने कुकुर बिरालो जस्तो एकअर्कासँग नमिल्ने खालका मान्छे छन्, एकअर्काको खुट्टा तानेको छ, केही कुरो मिल्दैन। तर यो भाषालाई बिगार्ने डुबाउने काममा चाहिँ सबैको सहमति, सबैजना एउटै मोर्चामा अगाडि बढेको देख्दाखेरिमा चाहिँ यो सामान्य र स्वाभाविक कुरो होइन भन्ने मलाई लाग्छ। र यसको पछाडि उनीहरूको विवेकहीनता अथवा चाहिँ के भनेदेखि अज्ञानता, जुन जडता हो, त्यसले मात्रै काम गरेको छैन जस्तो लाग्छ मलाई।
तपाईँ, मैले अघि पनि भने तपाईँ धेरै मुखर मान्छे होइन, बडा कूटनैतिक वाचाल भए पनि त्यो वाचाल त भित्र चाहिँ बडा परोक्ष मात्रै सङ्केत गर्नुहुन्छ। हामीले भनिरहेछौँ यी चारवटा निकायमा प्राध्यापक, डाक्टर, विज्ञ सबै भएका मान्छे छन्। मूल रूपमा चाहिँ यो उनीहरू प्रयोग भएका हुन्। किन प्रयोग हुन्छन्? त्यो पनि के हो भने भाषा बिगार्न।
होइन होइन, त्यही त। यो किन भन्ने कुरो त्यो अब अनुमान गर्न सकिने कुरो, अनुमान गर्ने मात्रै हो, उहाँलाई थाहा होला।
धन्न हामी प्रयोग भएको छैनौँ भन्ने बाहेक अरू के भन्न सकिन्छ?
अब होइन होइन, अब प्रयोग गराउने खालका पनि धेरै किसिमका अवसरहरू अथवा चाहिँ दबाबहरू आयो होलान्। मैले अब लामो समय भएको हुँदाखेरि मैले अलि बढी झेलेर बसेँ होला, तपाईँले पनि थुप्रै झेल्नु भएको होला होइन। अब यी कुराहरू छँदैछन्। अब यो चाहिँ के भने अलिक अर्कै क्षेत्रको कुरा भयो
होइन होइन, दर्शकहरूलाई त्यो त थाहा दिनु पर्यो, किनभने यो अहिलेदेखिको होइन, मूर्त रूपमा 40 सालदेखिको यो प्रयत्न भनेको आज 41 वर्ष भइसक्यो।
होइन। सुन्नु न, यो कुरो 2069 साल वैशाख 11 जस्तो लाग्छ कि 21 जस्तो हो, मैले मिति चाहिँ म अलिक अलमल हुन्छु, तर वैशाखकै महिना हो। सबै विद्वानहरूको चाहिँ भएको सभामा बालकृष्ण पोखरेलहरूले के भन्नुभएको थियो भनेदेखि हामी किनभने आफ्ना अलग अलग मतहरू थिए, बालकृष्ण पोखरेल, मुकुन्द शरण उपाध्याय। एउटा कुरो के भन्नु भने नेपाली भाषा व्याकरणमा चाहिँ जम्मा दुईवटा गुरुकुल छन्, एउटा बालकृष्ण पोखरेलको, अर्को मुकुन्द शरण उपाध्यायको। अरूका कुरा भनेका सानातिना भँगाला सङ्गाला हुन्, त्यस्तो केही पनि मतलब छैन। तर दुईजना के भने अत्यन्त प्रखर आफ्नो बौद्धिकता र आफ्नो माने तर्कमा, तर दुईजना एकै ठाउँमा आउनु भएको थियो। त्यहाँ मान्छेले कहिल्यै कल्पना नगरेको कुरा भएको छ, त्यसरी चाहिँ बनेको छ नियम
मुकुन्द शरण उपाध्याय त अहिले पनि सक्रिय हुनुहुन्छ।
होइन, सक्रिय हुनुहुन्छ। अब बालकृष्ण गुरु रहनु भएन। अनि दुइटै अत्यन्त आदरणीय उच्च एकदम शिखर पुरुष र दुईजना एक ठाउँमा आउनुभयो। के भनेर आउनुभयो त भन्दाखेरिमा दुईवटा कुरो भनेर, अहिले मैले भने भाषालाई चलाउनु चाहिँ ठुलो गल्ती हुँदो रहेछ भनेर बालकृष्ण गुरु त मैले पाप गरेको थिएँ, त्यसको प्रायश्चित्त गर्छु भनेर पाप भन्ने शब्द प्रयोग गर्नुभयो होइन। अनि त्यो उहाँसँगै हाम्रो कमल दीक्षित जस्तो, कुमार बहादुर जोशी जस्तो, कृष्णप्रसाद पराजुली जस्तो, डाक्टर तारानाथ शर्मा जस्तो यस्तो किसिमको मान्छेहरू पनि आउनुभयो होइन। यो चाहिँ हामीले गल्ती गरेका हौँ भनेर चाहिँ त्यसमा आउनुभयो कि। अनि त्यो अवसरमा उहाँले के भन्नुभएको छ गुरुहरूले भन्दाखेरिमा नेपाली भाषालाई भाँडेर यसलाई आफ्नो स्थानबाट च्युत गराउने र यसलाई चाहिँ विशृङ्खलित गराउने चाहिँ षड्यन्त्र भइरहेको कुराहरू हामीले थाहा पाएर हामी यसरी एक ठाउँमा आफ्ना आफ्ना अनुसन्धानलाई सिरानी मुनि राखेर, उहाँले भन्नुभएको शब्दै त्यही हो, सिरानी मुनि राखेर त्यो चाहिँ अनुसन्धानलाई प्राज्ञिक छलफलको लागि ओके, तर भाषालाई व्यवहारमा चलाउने चाहिँ हुँदो रहेछ भनेर हामी यो ठाउँमा आइपुगेका हौँ भन्नुभएको छ। त्यसले नै धेरै सङ्केत गर्छ गुरुहरूले यो कुरो। र यो सूचना पनि मलाई प्राप्त भयो भन्नुभएको छ, थाहा पाएर मात्रै होइन, यो सूचना प्राप्त भयो। सूचना भनेको के भने त्यो स्तरका त्यतिखेरका गुरुहरूले पाउने सूचना भनेको त्यो सामान्य स्तरबाट पाउने सूचना हुँदैन। जुन ठाउँबाट बडे बडे षड्यन्त्रहरू हुन्छन् त्यसमा पनि त के भने यो ठिक होइन भन्ने पनि कुनै मत हुँदो होला, त्यसरी चाहिँ प्राप्त भएको थियो। अब त्यसको चाहिँ त्यसमा धेरै खोतल खातल चाहिँ म नगरौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो जेसुकै भए पनि यो भएको काम कस्तो थियो, यो हुने हो कि नहुने हो भन्ने कुरामा हामीमा विवेक जाग्यो भनेदेखि त्यस्ता कुराहरू हराउँछन् क्या,
प्रयोग हामी हुने हो कि होइन भन्ने, मतियार हामी हुन्छौँ कि हुँदैनौँ भन्ने, अर्को कुनै विदेशी अङ्ग्रेजी भाषी हिन्दी भाषी कोही आएर त हाम्रो भाषा बिगार्दिने होइन, हाम्रो कलम समातेर हाम्रो के अरे डोब गरेर नै गर्छ।
बिगार्दैन। हाम्रो होइन, शिखण्डी हुने त हामी नै हौँ, हामी हौँ।
हामी हौँ,
तर यो यस्तो कुरामा सबैको कुरा मैले देख्दाखेरिमा चाहिँ मलाई निकै नै ताजुब लागेको छ, निकै नै ताजुब लागेको छ।
सबैको नभनौँ धेरैको,
मतलब होइन भनेको मैले 95% 90% भन्दा बढी गएपछि त लगभग ऊ भन्न सकियो हो हो।
त्यहाँ हुनेहरू फेरि त्यहाँ हुने नहुनेको त फेरि होइन।
जब कि के भने दुईवटा फरक फरक मत भएको बालकृष्ण गुरुहरूको त्यत्रो त्यो ठुलो भँगालो त्यो धार जुन गुरुकुल हो, होइन यो त गल्ती भयो भनेर आयो, मुकुन्द शरण गुरु त यो गल्ती हो भनेर भनिराख्नु भएकै थियो पहिले नैदेखि होइन। एक ठाउँमा लगभग हो हो।
म मुकुन्द शरण उपाध्यायलाई पनि यो श्रृङ्खलामा जोड्छु,
अनि यहाँ त आइ नै पुगिया थियो। तर त्यो अहिलेका सबै जति भाषाशास्त्रीहरू प्रा डा अथवा प्रा प्रा डाहरू छन् नि, तिनीहरूका प्रत्यक्ष गुरु अथवा तिनीहरूका गुरुका गुरुहरूले यो गल्ती भयो, यसमा जानु हुँदैन, यसो गर्नुपर्छ भनेर त्यस्तो आग्रह साथ भनेर एउटा व्यवस्था नै दिइसकेपछि पनि के गर्ने भन्ने किसिमको व्यवस्था, कसरी भुल सुधार गर्ने भन्ने व्यवस्था दिइसकेपछि पनि त्यो चाहिँ यो यस्तो रूपमा आएको थियो। उहाँहरूले चाहिँ यो एउटा सानो पुस्तिका बनाउनु भएको थियो शुद्ध लेख्ने भनेर।
नेपाली कसरी शुद्ध लेख्ने।
अनि त्यसपछि पनि उहाँहरूका चेला, उहाँहरूका नाति चेलाहरूले गुरुले भनेर हुन्छ र, हामीले त यस्तै पढ्यौँ नि त, सुरुमा किन त्यसो भनेको, अब तपाईँले भनेको कुरा हामीले मान्दैनौँ, यही गर्छौँ भनेर कुनै प्राज्ञिकता, तर्क, बौद्धिकता, उपपत्ति केही पनि दिन नसके पनि त्यो कुरो सबैले फेरि गरेको देख्दाखेरिमा चाहिँ यो सजिलो कुरा होइन। आफ्नो विवेकले मात्रै, विवेक नपुगेर मात्रै अथवा आफ्नो आग्रहले मात्रै यस्तो कुरो भएको जस्तो मलाई लाग्दैन। त्यति चाहिँ म स्पष्टसँग भन्न सक्छु। अब योभन्दा अरू चाहिँ कुराहरूतिर चाहिँ म नजाउँ।
त्यो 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 प्रष्टता त म 2059 सालमा 69 सालमा म एभिन्यू टिभीमा काम गर्थेँ। यस्तै श्रृङ्खला तपाईँहरूसँग, मुकुन्द शरण उपाध्यायसँग, डाक्टर गाउँले बलदेवसँग, अर्को भङ्गालो र भाँडभैलो लगाउनेहरू मध्येको नायक भनौँ अथवा के भनौँ, उहाँले सुन्दै हुनुहोला, डाक्टर हेमाङ्गराज अधिकारीदेखि लिएर कैयौँसँग दैनिक रूपमा यति शास्त्रार्थ गरियो, यति छलफल गरियो सार्वजनिक डबलीमा, त्यो भएर त यो निष्कर्षमा आज आइपुग्यो।
होइन, त्यतिखेरको तपाईँलाई पनि याद होला, मलाई पनि याद छ। तपाईँले सोध्नुभएको थियो, मैले के भने यतातिर मलाई नलगाउनु, यो मलाई खोज्न नलगाउनु, म चाहिँ अलिकति प्राज्ञिकताको कुरा यस पक्षमा मात्रै बोलौँ होला सार्वजनिक रूपमा चाहिँ। अब मलाई पनि चासो लाग्छ, खोज्छु, बुझ्छु, त्यो त हुन्छ। तर अब यो किनभने त्यो कुरो गर्न थाल्यो भने यो प्राज्ञिकताका कुराहरू, यी कुराहरू छायामा पर्छन् क्या। र तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो, मान्छेले यसको आधारमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनि यो विवेक हामीमा जाग्यो भनेदेखि त्यस्ता प्रभावहरू चाहिँ, त्यो प्रभाव पार्न खोज्ने तत्त्वहरू त्यसै निष्क्रिय हुन्छन्, बुझ्नुपर्छ।
मूल रूपमा स्वभाव ठुलो कुरा हो, त्यो स्वभावमा रहन सकियो भने प्रभावले केही पनि गर्दैन।
हो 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 त, हो त, हो, मूल रूपमा स्वभाव हो।
12 वर्षमा खोलो फर्किन्छ भने त ठ्याक्कै 12 वर्ष भयो त्यो उल्टिन।
होइन, यो मलाई लाग्यो त अस्ति त्यो हुँदाखेरिमा यसो चाहिँ मलाई लाग्यो। त्यसपछि मैले हाम्रो रोचक घिमिरेसँग कुरा गरेँ, हाम्रो वरिष्ठ चाहिँ साहित्यिक पत्रकार, अनि उहाँ पनि रमाइलो मान्नु, उहाँले एउटा आफ्नो उसमा स्टेटसमा हाल्नु पनि भएको थियो, ठ्याक्कै 12 वर्षमा यस्तो हुँदो रहेछ। त्यतिखेर त के भने एउटा हिन्दीमा यो कसको एउटा शेर छ, मजरूह सुल्तानपुरीको हो क्या, मै अकेला ही चला था जानिबे मंजिल मगर लोग आते गए और कारोमा बनता गया भन्छ क्या। सुरुमा त्यो त्यसरी अगाडि बढ्दाखेरिमा यत्रो मलाई डर थियो, मैले त्यो हाम्रो भाषा किताब लेख्दाखेरिमा पनि सबैतिरबाट आक्रमण हुने होला, किनभने कोही पनि यो पक्षमा बोलिराखेका थिएन, सबैतिरबाट आक्रमण हुने होला भनेर म एकदमै डराएको थिएँ। तैपनि सही कुरा त बोल्नुपर्छ भनेर एक्लै गरेको, तर साथीहरू जोडिँदै जानुभयो। हाम्रो गाउँले बलदेवले भन्नुहुन्छ, त्यो उहाँले त 57 सालदेखि भन्नुहुन्छ, यो एक्लै मान्छे किन यत्रो चर्को कुरा गरिरहेको छ अनि म छक्क परेको थिएँ। के भन् तर के भने यो कुरा सही रहेछ भनेर अघि पनि भन्नुभयो, यो मैले मेरो पिएचडी तपाईँको लागि गरेँ भन्नुहुन्छ, त्यसै नभन्नुहोस् न भन्छु कहिलेकाहीँ। अनि तर हुँदै हुँदै गइसकेपछि त अब त जुन ठाउँमा आइपुग्यो नि त्यो भयो। तर एउटा कुरो चाहिँ भएको छ है, त्यो त्यतिखेरदेखि यो गर्दाखेरिमा अब निर्णय गर्ने प्राधिकारीहरू तथाकथित चाहिँ सरकारी निकायहरू अरू भए पनि आम माने भाषा प्रयोगकर्ताको मनमा चाहिँ यो गलत हो, यो चाहिँ हुनु हुँदैन, यिनीहरूले गलत गरेका छन् भन्ने चिज चाहिँ धेरै पार्न सफल भइयो र त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो भन्छु। त्यहाँ माथि बसेर निर्णय गर्ने भन्ने किसिमको कुरो त बेकारको कुरा थियो र त्यो गर्नु हुँदैन भन्ने त अदालतले नै अहिले बताइदियो। र त्यस कारण अहिले पनि हाम्रो त्यो अघि मैले भने त्यो मानसिकता कस्तो छ भने, ओहो यो भएन भने हाम्रो भाषा कसले बचाइदिएला, कसले व्याकरणमा सुधार गरिदिएला भन्ने युनिभर्सिटीमा प्राध्यापक भएर रिटायर भएका मान्छे पनि यस्तो चिन्ता व्यक्त गरिरहेका छन् अहिले। त्यो भाषा र भाषाको चरित्र, भाषाको गतिलाई पटक्कै बुझ्न नसकेको प्रमाण हो नि त यो। त्यो त के भने कस्तो कस्तो भइरहेछ भनेर अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रस्तावसम्म गर्ने मात्रै हो सीमा, त्यसलाई बदल्ने चलाउने भन्ने होइन भनेर बालकृष्ण गुरुले नै भन्नुभएको छ। भाषा बदलिने भनेको त के भने सुटुक्क भाषा कसरी बदलिन्छ त भन्दाखेरिमा सुटुक्क बदलिन्छ र त्यसलाई सयौँ वर्ष लाग्छ। एउटा उदाहरण भन्छु, मलाई एकजना भक्तपुरमा एकजना वृद्ध मान्छेले भन्नुभएको थियो, हेर्नु न म चाहिँ पहिला पहिला मकन सुन्तला साह्रै मनपर्छ भनेर भन्थेँ म, त्यो कुन दिन मकन बदलेर मलाई सुन्तला साह्रै मनपर्छ भन्न थालेँ मलाई थाहा भएन। भाषा बदलिने भनेको त यसरी हो नि त, कसैलाई असजिलो नभइकन थाहा नपाइकन अनि सुटुक्क परिवर्तन हुन्छ हो। त्यसरी भएको परिवर्तन जो चाहिँ उसले आत्मसात गरेको हुन्छ जनजीवनले हो, त्यसलाई चाहिँ अङ्गीकार गरेर त्यसलाई शब्दकोशमा, त्यसलाई व्यवहारमा उतार्ने, त्यसलाई मान्यता दिने काम चाहिँ हो, त्यति चाहिँ हो। तर अब आजदेखि हिजोसम्म मैले चाहिँ यी 5000 शब्दहरू चाहिँ यति यति कारणले दीर्घ हुन्छन्, भाषाशास्त्रको यस्तो नियम छ भनेर पढाउँदै आएको थिएँ। मलाई मन लाग्यो हिजो बेलुका हामीहरू 5-6 जना बसेर निर्णय गऱ्यौँ र
मन कहाँ लाग्यो र अरू कसैले केही द्रव्यमा अथवा केहीमा नीतिगत प्रलोभन पार्यो?
होइन, त्यसलाई पनि मैले एउटा सजिलो भाषामा भन्छु। अनि हिजो बेलुका हामीले निर्णय गऱ्यौँ अब आजदेखि चाहिँ त्यो पढ्नु नपढ्ने सबै चाहिँ त्यो दीर्घ चाहिँ ह्रस्व बनाउने। अनि होइन गुरु, तपाईँले हिजोसम्म यति वर्षदेखि पढाएको त्यो गलत हो कि यो गलत हो त? दुइटै सही त हुन सक्दैन। त्यो गलत हो भने किन गलत पढाउनु भयो?
त्यो सही थियो भनेदेखि आज उल्टो किन पढाउँदै हुनुहुन्छ बताउनुहोस् त भन्दाखेरिमा त्यो बताउने गर्ने मेरो काम होइन, हामीले निर्णय गऱ्यौँ अबदेखि यस्तै भयो भन्ने हो। यो किसिमको मूढता, यसलाई सठता भनिन्छ, मूर्खता देखेर चाहिँ अचम्म लाग्छ। फेरि यो चाहिँ के भने यो संसारकै भाषाको इतिहासमा काहीँ पनि नभएको कुरा हो र कुनै पनि विकसित भाषा यस्तो यस्तो गरेर अगाडि बढेको छैन संसारमा। मान्यता दिएर भने परम्परालाई मान्नै पर्छ।
तपाईँहरूसँग मैले यो कुराकानी गर्छु र यसका विषयमा चर्चा गर्छु भनेपछि एकजना बहालवालै उच्च सैनिक अधिकृतले बडा चासो र सकारात्मक सद्भावसहित केही सन्दर्भ र प्रश्नहरू पनि पठाउनु भएको थियो। त्यो भनेको यो यति संवेदन, उहाँहरू मुखर रूपमा बोल्न पनि मिल्दैन, सामाजिक सञ्जाल चलाउन पनि मिल्दैन, तर यसको भित्र यति गढेको छ कि यति विहङ्गम रूपमा उहाँहरूले चर्चा गर्नुभएको छ।
हो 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 मान्छेको मनमा चाहिँ छ, मनमा चाहिँ हो।
त्यसमध्ये एउटा संवेदनशील कुरा चाहिँ 2058 सालदेखि शब्दकोश बनाएर भाँडभैलो मचाइयो। यो 20-21 वर्षको शोधभर्ना चाहिँ कसले दिने त? जसले गर्छ त्यसलाई सजाय हुने कि नहुने त?
ओहो, यो चाहिँ यो कुरा नकोट्याउनु, यो त कुरा सम्झ्यो भने त साह्रै मुटु नै काटिन्छ।
लोक
कस्तो भने नि यो बिचको एउटा होइन, त्यो ब्याच हेर्ने हो भनेदेखि त
23वटा ब्याच गयो नि,
माने त्यो सबैको त के भने त्यो त गयो, बिग्रियो। अब आउँदो 10, 20, 30, 40 वर्षसम्म त्यो नेपालमा चाहिँ त्यो विभिन्न ठाउँमा पुग्छ। त्यो के भने उल्टो चिज बोकेर, एकदम विकृति बोकेर, त्यो मानसिकता नै गलत बनाएर बन्यो, त्यसको क्षतिपूर्ति हुन सक्दैन। हेर्नु कस्तो हुन्छ भने म अलिकति बताउँछु, अब एकदम सरल भाषामा बताउँछु। पाठ्यक्रममा स्पेलिङहरू बिगारेर राखिया छ। लक्ष्मीप्रसाद देवकोटा, यदुनाथ खनाल अथवा बालकृष्ण सम अथवा के भनेदेखि के भूपी शेरचन, गोपाल प्रसाद रिमाल, जो जो हुनुहुन्छ होइन, जसको कारणले नेपाली वाङ्मय यो उचाइमा पुगेको छ है, उहाँहरूले लेखेका किताबहरूमा, पाठहरूमा, कविताहरूमा सबै त्यसको स्पेलिङ बिगारेर चाहिँ कहाँ राखेको छ है। मान्छेले त त्यो पढ्छ, त्यही शुद्ध हो भन्ने पढ्छ। अनि कस्तो छ भनेदेखि यस्तो शिकार बनाइएको छ कि शुद्ध शब्दकोश छैन, 2-3 वर्ष 2-3 वर्ष परिवर्तन गरिरहेको छ। यो शब्दकोश चाहिँ मैले बदल गरेँ भन्छ। अब म त कस्तो रमाइलो छ भने यो थाहा पाउने भए त गिनेस बुक अफ वर्ल्ड रेकर्डले उसलाई यो विश्व रेकर्ड कायम गरेको मान्छे, किनभने आजसम्म संसारको इतिहासमा कुनै पनि देशको आधिकारिक शब्दकोश त्यसैले बदल गरेको छैन होइन। यो थाहा नपाएर मात्रै होइन, त यो विश्व कीर्तिमान पनि कायम छ है।
58 यता कतिवटा त्यस्ता फरक फरक शब्दकोश आइसके, संस्करण गर्ने हो भने कति आए आए।
थुप्रै आइसकेको थियो हो। अब अहिले त झन् गाई जात्रा के हो भने त्यो पुरानो शब्दकोशलाई को नयाँ संस्करणमा चाहिँ केही अर्काले बनाइदिएका शब्द राखे खोजेका शब्दहरू थपेर अनि यो नयाँ शब्दकोश हो भनेर त्यसको सम्पादक हो भनेर मान्छे हिँडेका छन् एकाडेमीका। अब यो कसले हेर्ने, कुनै अनुशासन छैन। एउटा न्यूनतम अनुशासन हुन्छ, न्यूनतम मर्यादा हुन्छ नि, त्यो 6-7 क्लासमा पढ्ने बच्चामा पनि हुन्छ, त्यो पनि छैन। अनि मैले अहिले के प्रसङ्गतिर यो क्षतिपूर्ति।
त्यो क्षतिपूर्तिको कुरा
अनि यसरी पढेपछि उसले फेरि नेपाली अहिले के भने पढ्दाखेरिमा एउटा विषय मात्रै छ, अरू सबै विषय अरू अरू किसिमले पढिन्छ। त्यो पढ्दाखेरिमा राम्रोसँग पढ्ने मान्छेले पनि जम्मै अशुद्ध हिज्जे पढ्ने भयो। अनि हिज्जे पढिसकेपछि त्यो अलिक ठुलो हुन्छ नि, अलिक ठुलो अहिलेसम्म अहिले त पढ्यो, त्यसपछि अब पढाइ अलिकति सकेपछि अरू किताब पनि पढ्छ। किताब पढ्दाखेरि ओहो देवकोटा सम, त्यसपछि चाहिँ के भने रिमाल अथवा जो जो नाउँ चलेका नेपालीका उत्कृष्ट शिखर व्यक्तित्व हुन् तिनीहरूले लेखेको मूल किताब पढ्यो भने त जम्मै बिग्रिया छ। ओहो त्यसले के सोध्छ थाहा छ? त्यसपछि सोच्ने भयो भन्दाखेरिमा मानसिकता बनाएको छ नि त, त्यो जुन छाप पऱ्यो पढ्दाखेरिमा विद्यालयमा जे पढाइयो त्यो त बस्छ नि।
हाम्रा छोराछोरीले हामीले सिकाएको त मान्दैनन्, शिक्षकले जे भन्यो त्यही भन्छन्।
तपाईँ हाम्रो मनमा पनि हो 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 तपाईँ हाम्रो मनमा पनि त्यो बसेको छ नि त। अनि यिनीहरूले के सोच्ने भने ओहो यी भनेका नेपाली साहित्यका निकै जान्ने भने मान्छेहरू त यिनीहरू त के भने सामान्य हिजे पनि जान्दा रहेछन्, यिनीहरूलाई व्याकरण पनि थाहा रहन्छ, जम्मै अशुद्ध रहेछ, दोयम दर्जाको रहेछ। एकजनाले भन्नुहुन्थ्यो यिनीहरू त अर्धशिक्षित मनुवा पो रहेछन् भनेर ठान्ने भयो। त्यो ठानेपछि सिङ्गो नेपाली वाङ्मयप्रति उसले हेय भावना राख्ने, यो दोयम दर्जाको छ भन्ने ठान्ने र त्यसप्रति वितृष्णा उब्जाउने किसिमको काम भएको छ। त्यसले भाषा र वाङ्मयप्रति वितृष्णा उब्जाइसकेपछि तपाईँको संस्कृति रहन्छ, परम्परा रहन्छ, तपाईँको परिचय बाँकी रहन्छ भन्ने सपना पनि नसोच्नुहोस्। यो लेभलको समस्या छ। अहिले सामान्य रूपमा अलिकति गलत सिके भन्ने मात्रै होइन, त्यो मानसिकता त्यस्तै बिगारिदिएको छ।
बनाउनेले यस्तै दीर्घकालीन रूपमै ध्वस्त गरौँ भनेर त सुरु गरे हो त।
खै अब त्यतातिर मैले अनुसन्धान गरेको छैन, तर के भने त्यस्तो पनि हुनसक्छ, त्यो भयो भने पनि म अचम्म चाहिँ मान्दिनँ होइन।
अब हामी चाहिँ
तर जे त्यो जुन कारणले भए पनि तर जे काम भयो त्यसले दिने परिणाम चाहिँ यस्तो विध्वंसक र भयावह छ र यो असाध्यै ठुलो अपराध हो। अहिले त हेर्नु अब यो के भन्नु, अब यो पक्षतिर किन जाउँ भनेर मात्रै हो। यत्रो अपराध गरे बापत यसको कुनै नैतिक जिम्मेदारी दायित्व हुन्छ कि हुँदैन, त्यसको सजाय हुनुपर्छ कि पर्दैन?
म त त्योभन्दा अगाडि बढेर नैतिक मात्रै होइन, यसमा जुन जुन निकाय मतियार भए, जुन जुन पात्र भए तिनीहरूलाई सजाय हुनुपर्छ कि पर्दैन?
हो, म भन्दैछु, हो म भन्दैछु। अब यो छ। अनि यो जुन भयो नि, यसलाई अदालतको फैसलाले गैर कानुनी र अख्तियारको दुरुपयोग भनेर स्पष्टसँग भनेको छ। त्यो भनेको कानुनी दृष्टिमा दण्डनीय अपराध हो र त्यसले क्षतिपूर्ति दिनुपर्छ। भने अरू यो भावनात्मक क्षतिपूर्तिको कुरा छोड्नुहोस्, भावनात्मक कुराको जुन रकम खर्च भएको छ यो पाठ्यपुस्तकहरू सबै भ्रष्ट गरेर नयाँ बनाउनका निम्ति बारम्बार नयाँ नयाँ शब्दकोशका ठेली ल्याएर जुन गरिरहेको छ, जुन उनीहरूको अधिकार क्षेत्रभन्दा बाहिरको कुरामा, गर्नै नहुने कुरामा, कानुनले नदिएको कुरामा, किनभने अनि त्यस्तो कुरा जुन गरेको छ त्यसको क्षतिपूर्ति, त्यसको शोधभर्ना र त्यस बापतको दण्ड सजाय केही भागी हुनुपर्छ कि पर्दैन? यो देशमा के दण्डहीनता नै प्रश्रय पाउने हो? नियम कानुन केही पनि छैन र के भने सामान्य भ्रष्टाचार त केही पनि होइन, पैसा भनेको आउँछ जान्छ, त्यस्तो कुरा छोडिदिनुहोस्। तर के भने यो त के भनेदेखि राष्ट्रिय जीवनमा, संस्कृतिमा, हाम्रो आफ्नो परिचयमा नै प्रभाव पार्ने यस्तो किसिमको काम गरेको बापत केही हुन्छ कि हुँदैन? अब यस्तो कुरामा नै मुद्दा लड्न त म जान्न, तर के भनेदेखि यसलाई पनि त कसैले हेर्ला नि त। यहाँ देशमा कानुन पनि होला, नियम पनि होला, मान्छे पनि होला, निकाय पनि होलान्। यदि हो छ भनेदेखि र दण्डहीनताले चाहिँ के भनेदेखि पूर्ण मान्यता पाएको होइन भनेदेखि, होइन, दण्डहीनता हुनु हुँदैन भन्ने छ भनेदेखि यसको पनि निरूपण होला नि त।
त्यसका विषयमा पनि हामीले खबरदारी गर्न छोड्नुहुन्न। मलाई अर्को एउटा ताजुब लागेको र टिठ लाग्दो कुरा चाहिँ मैले हाम्रैप्रति के, हामी पत्रकारिता यति एक प्रकारले निर्धो भनौँ, यति बेखबर भनौँ, यति असंवेदनशील भनौँ, यति दुर्गामी, यति ठुलो महत्त्वको समाचारका विषयमा छिटपुट र असाध्यै फुटकर किसिमको मात्रै समाचार छ।
होइन, यो चाहिँ कस्तो भयो चाहिँ अलमल्ल परेको छ। हेर्नु, यो त म चाहिँ के भने लामो समयदेखि यो कुरो बताइराखेको छु। मैले कस्तो छ तपाईँलाई बताउँ, पत्रकारिताको औपचारिक तालिम सुरु भएको 2041 सालतिर हो। त्यतिखेरैदेखि म पत्रकारिता तालिम दिइराखेको छु र त्यतिखेरैदेखि भाषाको कुरा पनि गरिराखेको छु। तर भाषाको सानो कम्पोनेन्ट मात्रै भन्थेँ, पछि गएर भाषा मात्रै मेरो जिम्मा परे जस्तो भयो। अरू कुरा चाहिँ अब ठिकै छ, अरू साथीहरूले गर्छन्, अब म भाषाको मात्रै कुरा गर्छु। अनि बारम्बार भन्छन्, चिन्ता पनि लागेको छ पत्रकारहरूलाई, संस्थाहरूलाई, भएन बिग्रियो भन्छन्। अनि गएर कुरा गर्यो, कुरा गरेपछि ओहो भनेर एकदमै भावुक पनि भन्छन्, गर्नुपर्ने पनि भन्छन्, तर त्यो गर्न सक्दैन।
सुधार्न त त्यही दिनदेखि सुधार्नु पर्यो नि।
होइन होइन होइन, त यस्तो छ नि त। तर यसको म धेरै दोष पनि दिन्न। कुरो के भएको छ भन्दाखेरिमा त्यो अहिले भने नि मानसिकता के भने राज्यको निकायले त आदेश दिइहाल्यो, गुरुहरूले आदेश दिइहाले, पाठ्यक्रम यस्तो भनेर भनेकै छ, ए प्रज्ञा प्रतिष्ठानले भन्यो, विश्वविद्यालयले भनेको छ। अब यो त्यसले भनिसकेपछि त हामीले मान्नुपर्ने हो, त्यही हो प्राधिकार, त्यसले आदेश दिन सक्छ, त्यो दिएको मान्नुपर्छ, त्यही हो हाम्रो कर्तव्य। चित्त बुझे पनि नबुझे पनि गलत हो भन्ने स्पष्ट देखिँदा देखिँदै पनि यसले बिगार्छ भन्ने थाहा हुँदाहुँदै पनि मान्नु बाहेक विकल्प छैन भन्ने कुरो मनमा त्यो बसेको हुँदाखेरिमा, त्यो मानसिकता बनाइदिएको हुँदाखेरिमा समग्रमा अनि देखि देखि पनि निर्दो भएर निरीह भएर गलत किसिमको लेख्ने ठाउँमा पुगेको हुन्। अब अहिले पछिल्लो
होइन, मैले यो अब यही असार 9 पछाडिको भने क्या, असार 9 पछाडि पनि त थुप्रै एक दुई हप्ता व्यतीत हुन आँट्यो नि त, त्यस पछाडि पनि त त्यसमा त सुरुवात गर्नु पर्यो।
होइन, यसमा चाहिँ होइन होइन, यो चाहिँ मैले मेरो आफ्नो उसमा सानो लेखे पनि मलाई चाहिँ के लाग्छ भने सञ्चार माध्यमलाई चाहिँ अब यो कुराहरू अब यो भन्न चाहिँ अलि ठुलो कुरा गरे जस्तो हुन्छ होला।
पहिलो सुरुवात त सञ्चार माध्यमले गर्ने होइन र।
मैले नै प्रमुख सञ्चार माध्यमहरूमा गएर धेरैचोटि कुरा गरे हुँदाखेरिमा, मतलब यो औपचारिक रूपमै, मतलब यो उसमा रूपमा हुँदाखेरिमा यो गलत हो, अहिले चलिरहेको गलत हो, यो चाहिँ के भने त्यस्तोमा जानु हुँदैन भन्ने मोटामोटी एउटा छ दिमागमा चाहिँ छ, अलिअलि दिमागमा प्रवेश चाहिँ भएको छ। तर के भनेदेखि अब अहिले चाहिँ अब मलाई के लाग्छ भनेदेखि बिस्तारै सञ्चार माध्यमहरूले नै अग्रसरता लिनुपर्छ र उनीहरूले लिएपछि सञ्चार माध्यमले लिड गर्ने भनेको के हो? लिड गर्ने भनेको समाजलाई लिड गर्ने भनेको यस्तै कुरामा हो, होइन?
त्यही त हो,
अनि नेतृत्व गर्नुपर्छ र सञ्चार माध्यमले नेतृत्व गर्यो भने चाहिँ यो जुन सङ्लिने क्रम हो एकदमै छिटै हुन्छ।
छिटो।
र के भने यो धिङ्न्याइ गर्ने, धोका दिने, अघि भन्यो नि यो निर्णय नमान्ने, अदालतको पनि अवहेलना, अदालतको अवहेलना गर्छन् यिनीहरूले भन्ने कुरामा त मलाई कुनै शङ्कै छैन। संविधानलाई नै खाडलमा गाई जात्रा गरेर यस्तो गरिराखेका छन् पूर्ण निर्लज्जता साथ, हामीले जे गरे पनि कसैले केही गर्दैन भन्ने उनीहरूको मनमा छ। त्यो गलत हो भन्ने किसिमको कुरो अब अदालतले स्वयं संज्ञान लिएर चाहिँ गर्यो भने बेग्लै कुरा, नत्र भने कसैलाई टेर्नेवाला छैनन्। हेर्नु, यो देखिएको छ उदाहरण। अरू कुरा नभन्नु, मैले फेरि भने संविधानलाई नै जब चाहिँ के भनेदेखि त्यो के भने त्यसलाई नै झाडु लगाएर चाहिँ फ्यालिदिएको छ संविधानको मूल्य मान्यता र संविधान देखाएको बाटोलाई भनेदेखि अरू त्यसलाई के टेर्छन्? तर अब चाहिँ टेर्नुपर्छ भनेर चाहिँ विभिन्न निकायले चाहिँ के भने त्यो बाटोमा लगाइदियो भनेदेखि त्यो पनि सङ्लिन्छ। तर यो भाषालाई सङ्ल्याउने काम चाहिँ वास्तवमा पत्रकारिता जगतले नै गर्नुपर्छ र यसको लिड लिनुपर्छ र यसले नै अत्यन्त माने यसको गौरव, पत्रकारिताको जुन अहिले छवि अलिक कमजोर कमजोर भएको छ नि, यसको नेतृत्व लियो भने पत्रकारिताको छवि र त्यसको विश्वास चाहिँ जनताको मनमा असाध्यै श्रद्धा र आस्था पनि बढ्छ।
र त्यो ठाउँमा पत्रकारिता जानु पनि पर्छ।
र पत्रकारिताले आफै अभ्यास त गर्ने हो, अखबारमा, टेलिभिजनमा आउने स्क्रोलिङमा, अनलाइनमा गर्ने त हुँदै हो।
हो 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 हो
र सर्वोच्चको यो फैसला चाहिँ कार्यान्वयन गरेन नै, यो अब आउने पाठ्यपुस्तकमा यो परिवर्तन भएन भन्ने विषय पनि भन्ने फेरि आखिर पत्रकारितै हो।
हो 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 भन्नुपर्छ र यो गराउनुपर्छ, यो भएन भन्ने किसिमको कुरो पनि बारम्बार भनिराख्नुपर्छ र उसले आफूले नै चाहिँ अगाडि बढेर चाहिँ यसलाई सङ्लो बनाउनुपर्छ। किनभने हेर्नुहोस्, एउटा कुरो मैले चाहिँ एउटा कुरो हेर्छु, पत्रकारलाई धेरै हुन्छ, पत्रकारहरू चाहिँ ले भाषा बिगारे भन्ने किसिमको कुरो त जोसुकैले आरोप लगाइरहेको हुन्छ, तर पत्रकार भनेको अरू जस्तै यी भाषा बिगार्नेहरूले बिगारेको भाषाको निरीह दयनीय शिकार बनेका हुन्। कहाँबाट खोज्ने? पढाउँदाखेरिमा उल्टो पढाएको छ, पाठ्यक्रम उल्टो छ, डिक्सनरी एउटा पनि छैन, शुद्ध खोज्ने हो भने कहीँ भेटिँदैन, अनि के गर्ने त, यही त होला नि भनेर गरिरहेको छ बिचरा। कुनै मान्छे त्यसरी निरीह बन्न, गल्ती गर्न, उल्टो बाटोमा हिँड्न अनि लाजमर्दो किसिमको ठाउँमा जान इच्छा लाग्छ होला कसैलाई? त त्यस्तो ठाउँमा धकेलिएको छ। तैपनि त्यो हुँदाहुँदै पनि अहिले आज नेपाली भाषा जति राम्रो, जतिसम्म राम्रो, आजभन्दा 30 वर्ष 40 वर्ष पहिलाको तुलनामा जति सङ्लो र जति सञ्चालनीय कम्युनिकेटिभ भएको छ, एउटै नेपाली भाषा एउटै स्टाइलले मेचीदेखि महाकालीसम्म, बैतडीदेखि इलामसम्म जसरी बोलिन्छ, जसरी बुझिन्छ र जति चाहिँ सङ्लो सरल भएको छ, त्यो चाहिँ पत्रकारिताको मात्रै कारणले हो। र यो जो यसमा पत्रकारकै मात्रै योगदान छ, यो गुरुहरूका कारणले होइन। म बारम्बार भन्छु, गुरुहरूका कारणले यस्तो भएको होइन, गुरुहरूका बावजुद यस्तो भएको, उनीहरूले रोक्न खोज्दा खोज्दा पनि। नत्र नेपाली पढाउने भनेर नाक फुलाउने प्राडाहरूको भाषा तपाईँ हेर्नुहोस् कति कम्युनिकेटिभ छ। मैले त धेरै मान्छेको पाण्डुलिपिहरू हेरेको छु, सम्पादन गर्ने मौका पाएको छु। यी प्रा प्रा डा भनेका म एकदम एकदम राम्रोसँग भन्छु, केही को त मेरो मसित कपी पनि छ, यति अशुद्ध हुन्छ उनीहरूले लेखेको भाषा र पछि बाहिर आउँदाखेरिमा यसो पुरो फेर्नेले बिगारिएछ भनेर चाहिँ त्यसबाट बचेर हिँड्छन्। स्पेलिङ मात्रै होइन, शब्दको अर्थ बुझाएको छैनन् यिनीहरूले, एउटा अर्थको ठाउँमा अर्को अर्थ लाग्ने शब्द प्रयोग गरेर हिँडेका छन्। यस्ता छन् नेपाली भाषाका त्रिभुवन विश्वविद्यालयका डिपार्टमेन्ट चिफहरू, एकाडेमीका भाषा हेर्ने प्रमुख मान्छेहरूको कुरा गर्दैछु, त्योभन्दा मन्त्रीको कुरा गरेको छुइनँ मैले।
त्यही भएर त यस्तो कुकृत्यमा प्रयोग हुन्छ त।
यो हालत छ होइन। त्यस कारण यो मूढता छ र यो जिद्दी छ र यो रहस्यमय जिद्दी छ र यो रहस्यमय सर्वसम्मति छ।
हामीले यो जति शब्द प्रहार गरे पनि हुँदैन, हाम्रो भावले, हाम्रो संवेदनशीलताले धेरै कुरा भन्छ। म त त्यस्तै विकृत पाठ्यपुस्तक पढ्नेहरूकै छिमलको मान्छे हो, त्यसका बावजुद पनि त्यो बाचिटाले अलिअलि सिन्चित गरे पनि अथवा त्यो बाचिटाले लागे पनि त्यसभन्दा उम्किन तपाईँहरूको सङ्गतका कारणले गर्दा होइन। यो चाहिँ भाषा बिग्रिनु भनेको सभ्यतासँग, संस्कृतिसँग, अन्तत्वगत्वा देशकै अस्तित्वसँग जोडिने विषय हो नि त, अपनत्वसँग।
आफ्नो आफ्नो परिचय नै हराउँछ। भौतिक रूपमा त हाम्रो सन्तान रहलान् कि त्यसपछि, तर त्यो नेपाली पनि रहँदैनन् र हाम्रो परम्पराको मान्छे पनि हुँदैन। त्यो भौतिक रूपमा एउटा शरीर चाहिँ चलफिल गर्ने शरीर हुन्छ, त्यति हो, त्यसको केही पनि हुँदैन भित्र।
अब अन्त्यमा यो सर्वोच्चले त यो अब पूर्ण पाठ पनि आउँछ होइन, अब यसले सुरुको यो उत्प्रेषणले पनि धेरै कुरा बताइसकेको छ। त्यसका लागि के अरे श्रीमानहरू सपना मल्ल प्रधान र सारङ्गा सुवेदी उहाँहरू स्तुतिका पात्र हुनुहुन्छ र त्यो फैसलामा उहाँहरूलाई यत्रो 8 वर्षसम्मको बहस पैरवी पछाडि यो निष्कर्षमा पुग्नलाई के अरे एमिकस क्युरीदेखि लिएर अनेक थुप्रैले गर्दा टेवा पुगेको छ, उहाँहरू सबै साधुवादका पात्र हुनुहुन्छ। तर राम्रो कुरा आयो, तर यो प्रस्थान बिन्दु यसलाई निष्कर्षमा पुर्याउन ककलले के के गर्नुपर्छ?
हो हो त हो हो होइन, यसलाई निष्कर्षमा पुर्याउन अरू केही पनि गर्नु पर्दैन। म त पहिलादेखि बारम्बार भनेको के भने दुईवटा कुरो भन्छु, कसैको अधिकार छैन भन्ने भन्दा क्याटेगोरी कति डिटेलमा मैले भन्दै आएको एउटा कुरो। अनि के गर्ने भन्दाखेरिमा मेरो एउटा कुरो छ, यो जुन अनधिकृत शब्द म प्रयोग गर्दै आएको शब्द माने म प्रयोग गर्छु, अनधिकृत हस्तक्षेप जे जति भएको छ भाषामा, त्यो मैले त्यो अनधिकृत भएको हुँदाखेरिमा त्यो स्वतः निरस्त हुनुपर्छ भन्दै आएको हुँ। अब यो गैर कानुनी पनि भएको हुँदाखेरिमा त्यो स्वतः निरस्त हुनुपर्छ, स्वतः फिर्ता हुनुपर्छ। त्यो माग होइन, मैले जिन्दगीमा कहिल्यै पनि यस्तो हुनुपर्छ भनेर माग गरेको छैन, किनभने भाषामा माग्नुपर्ने कोही पनि हुँदैन, भाषाको दाता कोही होइन। म एउटा सामान्य प्रयोगकर्ता भएको कारणले भाषाको सार्वभौम सत्ता सामान्य प्रयोगकर्तामै हुन्छ, त्यसैबाट व्याकरण निस्किने हो, भाषाशास्त्र त्यहीँबाट निस्किने हो, त्यसैको अध्ययन गर्ने हो, भाषाशास्त्रले थोरै भाषा बनाउने हो र। त्यस कारणले माग गर्ने होइन, निरस्त हुनुपर्छ होइन। त्यो निरस्त हुने बित्तिकै हेर्नुहोस् नेपाली भाषा सङ्लिन्छ। एउटा कुरो मान्नुहोस्, नेपाली जस्तै हिन्दी छ उता उता छ कि त्योभन्दा धेरै तेजिलो, धेरै ऊर्जावान भाषा हो नेपाली। यो त यो सबै यस्तो चिजले चाहिँ नेपाली भाषाले दबाएर कुण्ठित गराएर हातखुट्टा जकडिएको छ। हेर्नु होला, यी गैर कानुनी अहिले भयो, तर यी माने के अरे अनधिकृत जुन यो हस्तक्षेप थियो नि, त्यो हस्तक्षेप फिर्ता हुने बित्तिकै, निरस्त हुने बित्तिकै अलिक एकदमै छोटो समयमा नेपाली भाषा एकदम तेजिलो भएर भरभराउँदो भएर उठ्छ। त्यस कारण पहिला त्यो निरस्त हुनु पर्यो, अदालतले निर्णय गरिगयो, अब यो काम पनि हुनु पर्यो। त्यसपछि यो गर्ने भनेको चाहिँ प्रयोग गर्ने मान्छे बिचरा विद्यार्थीहरूको जिम्मामा लाउन सकिँदैन। निजामती कर्मचारी तन्त्रलाई यिनीहरूले यस्तो नराम्रो खाडलमा जाकेका छन् कि उनीहरू शुद्ध भाषा लेख्यो भनेदेखि उल्टो लेख्छन्, होइन? अब त्यो अर्को त्यो छोडिदिनु, यसको चर्चै नगरौँ।
विज्ञप्ति हेर्नुहोस् न, कुनै शुद्ध विज्ञप्ति भेटिँदैन।
यस्तो छ कि कहाँ मैले कहिलेकाहीँ यस्तो यो निजामती उसलाई पनि यस्तो तालिम जस्तो भाषाकोमा जानुपर्छ, यस्तो किसिमको कुराहरू आउँछ, त्यो सोचाइको यस्तो निरीहता छ, होइन? के भन्ने है, सिँगै कर्मचारी तन्त्र त्यस्तो छ, सरकारी कामकाजको भाषा त्यसरी बिगारेको छ, सबै उहाँहरूको योगदान हो त्यो है। अनि त्यस कारणले के भने विद्यार्थीहरूको कुरा त्यस्तै हो। मैले चाहिँ के देखेको भने सञ्चार माध्यमले राम्रोसँग गर्यो भने एकदम सञ्चार माध्यमको लागि यस्तो सुवर्ण अवसर आएको छ कि लिड गर्ने हो भनेदेखि उसको लिडरमा स्थान पनि रहन्छ र अलिअलि धमिलो भएको इमेज पनि एकदम प्रबल भएर आउँछ र त्यसले चाहिँ प्रभाव पनि एकदमै व्यापक पार्छ, त्यसले सब अरूलाई बाटो बिग्रिनबाट जोगाउँछ है। त्यस कारणले यसरी गर्ने हो। अब हामी सबैले गर्ने भनेको छैन। तपाईँले अघि भनेको सुन्दाखेरि मलाई त्यही कुरा आयो, गुरुहरूले जस्तो पढाए पनि यसरी मैले गरेँ भनेको गुरुहरूका कारण होइन, गुरुहरूका बावजुद तपाईँ यति राम्रो हुनुभयो होइन।
हो हो, हुने प्रयत्न, हुने प्रयत्न।
त्यस कारणले प्रयत्न जति जति भयो त्यो गुरुहरूका बावजुद यति राम्रो नेपाली र यति राम्रो आस्था भयो। नत्र उताबाट त के भने सबै छिमलले कस्तो छ भने म त शब्दमा, प्रत्येक शब्दमा जीवन देख्छु। हेर्नुहोस्, हरेक शब्दमा हाम्रो त हाम्रो परम्परा छ, शब्दमा ब्रह्म छ, शब्दमा ऊर्जा छ। हामी जे कारणले जीवित छौँ शब्द त्यो कारणले जीवित छ। हाम्रो प्राणको कारणले हामी जीवित छौँ र प्राणबाट शब्द उत्पन्न हुन्छ। त्यो ध्वनि शब्द उत्पन्न हुन्छ। र के भनेदेखि एउटा कुरो के मान्नुहोस् भने, जस्तै के मान्नुहोस् भने नि, कुनै पनि शब्द तपाईँले योभन्दा पहिला हजारौँचोटि प्रयोग गरेको होस्, संसारमा करोडौँचोटि प्रयोग गरिएको होस्, तर अहिले प्रयोग गर्दाखेरिमा त्यो शब्दले नयाँ अवतार, नयाँ जन्म लिएको हुन्छ। अहिलेको सन्दर्भमा योभन्दा पहिलेको सम्पूर्णभन्दा फरक उद्देश्य बोकेर त्यो शब्द उत्पत्ति भएको हुन्छ, जन्मिएको हुन्छ र त्यो लक्ष्य लिएर जन्मिएको हुन्छ। कुनै तपाईँले ऐया भन्नुभयो भनेदेखि आज भनेको ऐया आजभन्दा पहिला भनेको सम्पूर्ण ऐयाभन्दा बेग्लै खालको ऐया हुन्छ। त्यो ऐया व्यक्त गर्नका लागि त्यो शब्द नयाँ अवतार बोकेर आएको हुन्छ। त्यस त्यसमा ज्ञान हुन्छ। त्यो शब्दको तपाईँले सम्मान गर्न सक्नु भएन, त्यसको मर्म बुझ्न सक्नु भएन भने त्यसले चाहिँ तपाईँको के भने संचारहीनता उत्पन्न गराउँछ, त्यो शब्दको प्रदूषण मात्रै उत्पन्न गराउँछ। अहिले जे भइरहेको छ नि त्यो शब्दमा निर्जीवता छ, त्यो शब्द ध्वनि प्रदूषण मात्रै छ। त्यस कारण त्यो मर्म आत्मसात गर्दै जाने बाटोतिर चाहिँ शब्दलाई सम्मान गरेपछि भित्रैदेखि, बाहिर सम्मान गर्छु भनेर आजभोलिका राजनीतिज्ञहरूले भने जस्तो होइन, आत्मादेखि तपाईँले शब्दलाई सम्मान गर्न थाल्नुभयो, मूलत शब्द र भाषाको सामु टाउको निदाउन थाल्नुभयो भनेदेखि मात्रै राम्रो हुन्छ। अहिले मैले भने पाणिनीदेखि लिएर चोम्स्कीसम्म भाषाका अगाडि टाउको निहुर्याएर ठुलो मान्छे भएका हुन्।
हस्, हामी पनि टाउको निर्याउँ।
धन्यवाद, नमस्कार। ल
फलेको वृक्षको आगो नझुकेको कहाँ छ र।
धन्यवाद, नमस्कार। ल यति कुरा भयो।
हामीले भाषाका विषयमा असाध्यै दूरगामी महत्त्वको दीर्घकालीन र हाम्रो नेपाली भाषालाई बचाउने, टिकाउने र दीर्घकालीन रूपमा विशेष गरी भाषाको वर्णविन्यास, लेखनशैली र व्याकरणका विषयमा भएको फैसला र त्यो फैसलाको कार्यान्वयनको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।